श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न च मत्स्थानि भूतानि पश्य मे योगम ऐश्वर्यम भूत भृन्न च भूतस्थो ममात्मा भूत भावनः। त्यसो त संसारका सबै प्राणीहरू पनि ममा छैनन्, संसारका सबै प्राणीहरू पनि ममा छैनन्। मेरो ऐश्वर्यले भरिपूर्ण योग शक्तिलाई हेर कि सबै भूतलाई पैदा र धारण पोषण गर्ने मेरो आत्मा पनि तिनीहरूमा समाविष्ट छैन। अर्को तर्कातीत वक्तव्य भगवान जारी गर्नुहुन्छ। कुनै पनि गुरुले के गर्छ? पर्खिन्छ शिष्य पाक्दै जाओस् भनेर। पहिले त साधारण विचारको कुरा गर्छ गुरुले, पहिले त दर्शनशास्त्रको कुरा गर्छ, विचारको कुरा गर्छ, दैनिक जीवनका ज्ञानको कुरा गर्छ, व्यवहारको कुरा गर्छ। किन? शिष्य त्यही हुन्छ, त्यही कुरा नगरिकन पुल नै बाँध्न सकिँदैन। शिष्यलाई पुल हाल्न सहयोग त गर्नु पर्यो नि गुरुसम्म पुग्नको लागि। तर कुनै दिन गुरुले सबै तोडिदिन्छ र श्रद्धाको यस्तो पुल बाँध्न लगाउँछ जहाँ वास्तवमै पुल हुँदैन, व्यक्तिले छलाङ मार्नुपर्ने हुन्छ, वारी किनारबाट पारी किनारमा सिधै छलाङ मार्नुपर्ने हुन्छ, उफ्रिनुपर्ने हुन्छ, जहाँ लङ जम्प जहाँ मार्नुपर्ने हुन्छ सिधै। र गुरु पर्खिन्छ त्यो दिनको लागि। वास्तवमा गुरुको सारा प्रयास के हो भने शिष्य पनि आफूभित्रको बुद्धिको सिमानालाई देखोस्, जानोस्। यो ब्रह्माण्ड त विराट विराट विराटतम महासागर हो र मेरो बुद्धि के हो? मेरो बुद्धि त ससानो ढक तराजु हो। यो ढक तराजुमा कसरी ब्रह्माण्ड अटाउने? 1 किलोको ढकमा मैले पुरै ब्रह्माण्डलाई नाप्न जोख्न खोज्ने, कहाँबाट अटाउने, कसरी अटाउने? त्यही भएर बडो अद्भुत घटना घट्छ। भगवान कृष्णका वरिपरि धेरै व्यक्तिहरू थिए। भीष्म पितामह पनि थिए, धृतराष्ट्र पनि थिए, गान्धारी पनि थिए, युधिष्ठिर पनि थिए, 5 पाण्डवै थिए, कौरवहरू थिए, दुर्योधन थिए, दुशासन थिए, कर्ण थिए, द्रोणाचार्य थिए, कृपाचार्य थिए। को थिएन त्यहाँ? तर को मात्रै यो ज्ञानको हकदार भयो? आजको जस्तै बडो टेढो मेढो बुद्धि भएको व्यक्ति अर्जुन हुन्थ्यो भने भगवानलाई भन्थे, भगवान तपाईँले भनेको कुरामा कुनै पनि तुक लागेन मलाई, नमस्कार छ, मलाई जे गर्न मन लाग्छ त्यही गर्छु, तपाईँ मेरो ठाउँबाट हटिदिनुहोस् भनिसक्नु, चाहिन्न तपाईँ भनिसक्नु। तर त्यो हेरौँ त त्यो श्रद्धा। अब कृष्णले के बोल्नुहुन्छ हेरेकै छैनन् अर्जुनले, सिधै कृष्णको आँखामा हेरेका छन्। त्यो आँखाको पवित्रता, यो व्यक्ति छ नि, यो व्यक्ति गलत त हुनै सक्दैन, यो व्यक्ति कहीँ कतै यो व्यक्तिलाई झ्याल बनाएर म परमात्माको विराट आकाशलाई हेर्न सक्छु। सानो एउटा आँखी झ्याल बनाएर हामी ढोकामा लगाउँछौँ नि आँखी झ्याल, कोही बाहिर आयो, बाहिर आएर घन्टी बजायो भने ढोका खोलौँ भने त सिधै प्रवेश गर्ने हो कि वाञ्छित अतिथि हो कि अवाञ्छित अतिथि हो? हामी के गर्छौँ, ढोकामा सानो आँखी झ्याल बनाइदिन्छौँ, त्यो आँखी झ्यालबाट बाहिर त्यसले ठुलो बनाएर देखाइदिन्छ। गुरु त्यस्तै आँखी झ्याल हो। गुरुको माध्यमबाट परमात्माको विराट आकाशमा हाम फाल्न सकिन्छ। त्यसकारणले यो सूत्रलाई अब बडो सहानुभूति र समानुभूति, सिम्प्याथी र एम्प्याथी दुवैको भावले बुझ्ने प्रयास गरौँ। भगवान भन्नुहुन्छ, त्यसो त संसारका सबै प्राणीहरू पनि ममा छैनन्। यो कस्तो हो भने नि, कुनै सुनले भनिरहेछ कि गहना ममा छैनन्, तर गहना बनिरहेछ केले? सुनले नै बनेको छ। अब सुनले यी सारा गहना ममा छन् भन्यो भने के हुन्छ? मान्छेले सानो एउटा टप देखे, औँठी देखे, तिलरी देखे भने पुरै सुन यही रहेछ भन्ठान्छन्। त्यसकारणले सुनले पनि यदि बोल्न सक्थ्यो भने भगवान कृष्णले चाहिँ तिम्रा गहनामा म छैन, तिम्रा गहनामा म छैन, मैले बनेको छ, म निराकार जस्तो छु, कहाँ छु कहाँ छु, बेला बेला आउँछु, म देखिन्छु, तिम्रा गहनामा म परिव्याप्त हुन्छु, तिम्रा गहनामा म। तर पनि त्यो गहनामा म छैन, किनभने गहनामा म अटाएको छु भन्ने बित्तिकै के हुन्छ, मान्छेले औँठीलाई नै अन्तिम सुन भनेर बस्छ। अब आफ्नो कानमा लगाएको टपलाई नै सुन भनेको यति नै रहेछ, मैले सुनको सबै कुरा बुझेँ भनेर बस्छ। तर मेरो हातमा भएको औँठी सुनको एउटा प्रतिनिधि पात्र बने हो, तर समग्र सुनको विषयमा त्यसले धेरै खबर दिँदैन। कति छ सुन, कति विराट छ, कहाँ छ सुनको सम्भावना, कहाँ त्यो विराटतम सुनको सम्भावना, कहाँ त्यो खनिज पृथ्वीको गर्भगृहबाट आउने त्यो तातो लाभाबाट आउने त्यो सुन, र कहाँ सानो मेरो हातमा भएको सुन, कहीँ कुनै तालमेल पनि त देखिँदैन। त्यही भएर भगवान् भन्नुहुन्छ कि हेर, यो समस्त ब्रह्माण्ड मेरै हो, मै यसमा परिव्याप्त। तर तिमी जुन आकारहरू देख्छौ नि, ती आकार पनि मैले नै आकार बनाइदिने हो, तिम्रो शरीर पनि मैले बनाइदिया हो। मैले बनायो भने भन्न नि मिल्दैन, मै निराकार परमात्मा तिम्रो शरीरमा गएर आकार लिइदिएको छु अहिले हाललाई, तिमी त्यस्तो देखिन्छौ। र तिम्रो अगाडि जो मान्छे बसेको छ उसको आकारमा पनि मै छु, तिम्रो मुनि जुन पृथ्वी छ उसको आकारमा पनि मै छु, तिम्रो वरिपरि जुन वायु छ, तिम्रो माथि जुन सूर्य चन्द्र तारा नक्षत्रहरू छन् तिनको आकारमा पनि म नै छु। जताततै आकारहरूमा म नै छु, र पनि म त्यो आकारहरूमा मेटिन्न, म आकारहरूमा सकिन्न। जतिसुकै आकार बनुन् बिग्रिउन्, हजारौँ पटक पृथ्वीहरू जन्मिउन् र प्रलय होस्, हजारौँ पटक सूर्यहरू जन्मिउन् प्रलय होस्, र पनि परमात्माको त्यो विराटतामा कति पनि शेष आउँदैन, कति पनि कमी आउँदैन, कति पनि स्खलन आउँदैन। त्यो अच्युत कहिले पनि च्युत हुँदै हुँदैन, त्यो असीम ससीम बनेर आउनै सक्दैन कहिले पनि। अर्को पनि उदाहरणले बुझाउँ। मानौ कि मसँग धेरै बाक्साहरू छन्, एउटा सानो बाक्सा छ, अर्को एउटा ठुलो बाक्सा छ। अब ठुलो बाक्साले के भन्छ हेर्नुहोस्, मलाई एकैचोटि देख्न गाह्रो हुन्छ, सानो बाक्सालाई हेर्दाखेरि म जस्तै छ, तर पनि म त्यो सानो बाक्सामा अटाएको छैन। सानो बाक्साले भन्न सक्छ मलाई हेऱ्यो भने ठुलो बाक्सा जस्तै छु म, तर म चाहिँ ठुलो बाक्सामा अटाउँछु। ठुलो बाक्साले भन्न सक्छ म सानो बाक्सामा अटाउँदिनँ। त्यही भएर कृष्ण के भन्नुहुन्छ, म यति विराट बाक्सा हुँ कि तिम्रो सानो बाक्सामा अटाउँदै अटाउँदैन। ठुलो बाक्सा हुँ, ठुलो बाक्सा सानामा कसरी अटाओस्? विराट कहिले पनि क्षुद्रमा अटाउँदैन, क्षुद्र विराटमा अटाएको हुन्छ। यो जीवनको नियम हो। मेरो ऐश्वर्यले भरिपूर्ण योग शक्तिलाई हेर, भगवान भन्नुहुन्छ अब हेर, अरू अरू कुरा छोडिदेऊ, मैले के भन्छु त्यतातिर नहेर, मेरो योग शक्तिलाई त हेर। अब योग शक्ति भनेको के हो? भगवानको शक्ति र व्यक्तिको शक्तिमा के फरक हुन्छ? व्यक्तिले केही पनि कुरो चितायो भने चिताउने जे कुरो चिताएको छ त्यो प्राप्त गर्नको लागि परिश्रम गर्नुपर्छ। यानि व्यक्तिको लागि समय हुन्छ, व्यक्तिको लागि भविष्य हुन्छ, व्यक्तिको लागि वर्तमान हुन्छ, व्यक्तिको लागि अतीत हुन्छ, व्यक्तिको लागि समयको श्रृङ्खला हुन्छ, कन्टिन्युम अफ टाइम हुन्छ व्यक्तिको लागि। तर ईश्वर केलाई भनिन्छ? जहाँ चिताउनु नै हुनु हो, चिताएको थिएन कि सबै कुरा पूर्ति भइ नै सक्यो, त्यो अवस्थालाई ईश्वरको अवस्था भनिन्छ। जहाँ चिताउनु यानि विचारको एउटा सानो स्पन्दन पनि जन्मिनु, भित्र विचारको एउटा सानो स्पन्दन जन्मिने बित्तिकै त्यो मूर्त रूप लिन्छ जहाँ, त्यही अवस्थालाई ईश्वरीय अवस्था भनिन्छ। भगवान भन्नुहुन्छ मेरो योग शक्तिलाई त हेर, हेर त मलाई, बस म भित्र कुनै विचारै उठ्दैन। उठ्यो कि पृथ्वी जस्ता विराट विराट तत्त्वहरू यसैभित्र बनिहाल्छ तुरुन्तै। र यहीँ जन्मिन्छौ तिमी, यहीँ हुर्किन्छौ, यहीँ बढ्छौ, यहीँ विवाह गर्छौ, यहीँ बच्चा बच्ची हुन्छन्, बिस्तारै बुढो हुन्छौ, यहीँ मरेर जान्छौ। मेरै छातीभित्र भइरहेछ सबै, सबै म भित्रै भइरहेको छ। योग शक्तिलाई हेर कि सबै भूतलाई पैदा र धारण पोषण गर्ने त्यो ईश्वरीय चेतनाले नै सम्पूर्ण जगतको सृजना गरेको। यसलाई हामीले कोटाउँदै कोटाउँदै गयौँ भने हामी अन्ततोगत्वा त्यही ईश्वरमा ठोकिन्छौँ। एउटा उदाहरणले बुझौँ। मान्नुहोस् कि मैले एउटा सानो पात लिएँ, एउटा पात टिपेँ, मैले हातमा लिएँ। अब यो पात केबाट बनेको रहेछ भनेर मैले खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै गएँ।
एउटा सिमानापछि विज्ञान पनि सकिन्छ, विज्ञान त्यो सिमानाभन्दा अगाडि जाँदैन। कुन सिमानासम्म जान्छ? विज्ञानमा दुई प्रकारका चिन्तन हावी छन् अहिले। एउटाले भन्छ कि पदार्थ अन्तिम सत्य हो, अर्कोले भन्छ पदार्थ अन्तिम सत्य होइन, विद्युतीय ऊर्जा अन्तिम सत्य हो। पदार्थ अन्तिम सत्य हो भन्ने प्रकारको विज्ञान, कार्ल मार्क्स इत्यादिको विज्ञान धेरै पहिले मरिसक्यो। अहिलेका सारा वैज्ञानिक खोजहरूले भन्छन् कि त्यहाँ त पदार्थ छैन, पदार्थलाई खोज्दै खोज्दै गएपछि त त्यहाँभित्र परम विद्युतीय चेतना मात्रै छ, विद्युतीय तरङ्ग मात्रै छ, भाइब्रेसन्स छन् त्यहाँ, सटल भाइब्रेसन। त्यो विद्युतीय चेतना अथवा त्यो विद्युतीय ऊर्जा, विद्युतीय तरङ्ग, त्यसको पनि मूल स्रोतमा खोज्दै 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 गएँ भने त्यो एउटै पातबाट खोज्नुपर्छ। एउटा पातको बारेमा मैले सबै कुरा बुझ्ने, एउटा गुलाबको पात मैले चुनेँ, साधारण मान्छेले भन्छ यो गुलाबको पात हो, तर एउटा योगीले के भन्छ, यो गुलाबको पात होइन, यहाँ त के के छ के के छ थाहै छैन, अथाह छ। सारा गीता, वेद, कुरान, पुराण, विज्ञान सबै कुरा हार्छन् यो पातको अध्ययन गर्न खोज्दा। किनभने एउटा यस्तो बिन्दु आउँछ जहाँ विद्युत ऊर्जा शेष रहन्छ र विद्युत ऊर्जा पछि विज्ञानले भन्छ कि अनिश्चितताको सिद्धान्त लागू हुन्छ, the theory of uncertainty लागू हुन्छ। विज्ञान भन्छ यहाँभन्दा अगाडि सबै कुरो अराजक छ, it is total chaos after this point. यसरी म एउटा पातभित्र छिर्न खोजेँ भने पनि अब मेरो हृदय बिस्तारै पग्लिँदै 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 श्रद्धावान बन्नुपर्छ र एक दिन त्यो पातलाई मैले आँखी झ्याल बनाएर त्यो पातभित्र लुकेको निराकार परमात्मामा हाम फाल्न सक्छु। त्यही भएर भगवान् भन्नुहुन्छ, हेर मेरो योग शक्तिलाई त हेर कि सबै भूतलाई पैदा र धारण पोषण गर्ने मै पैदा गर्दछु, मै धारण पोषण गर्छु, यहाँ अन्यथा केही पनि छैन। आस्तिक होस् कि नास्तिक, कृष्ण हुन् कि कंस, बुद्ध हुन् कि देवदत्त, जिसस हुन् कि जुदास, त्यही एउटै तत्त्वले भनेको छ, एउटै तत्त्वले भनेको। त्यो एक तत्त्व सबैतिर व्याप्त छ, सर्वव्याप्त छ, त्यो सर्वग्राह्य तत्त्व छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।